मा चाहिँ वडा सदस्य साथीहरू, वडा अध्यक्षज्यूहरू लगायत जनप्रतिनिधिहरू, स्थानीय सरकारको सबै टिम, सङ्घ संस्थाहरू, रेड क्रसका साथीहरू, प्रशासनका साथीहरू, प्रहरी, यो जनपदको सशस्त्रका सबै साथीहरू फिल्डमा हिँडेका छन्। तर त्यतिले मात्रै धनगढी उपमहानगरपालिकाको समस्या समाधान हुन सक्ने सम्भावना छैन। किनभने नगरपालिकाले सुरुमै घोषणा गरिसकेको थियो, खान नपाउनेलाई तुरुन्तै खानाको व्यवस्था गर्ने, बस्न नपाउनेलाई तुरुन्तै चाहिँ तिरपाल दिएर व्यवस्था गर्ने भनेर घोषणा गरिसकेको अवस्थामा सबै सङ्घ संस्थाले सहयोग गरेर सामान्य हामी पुगेको छौँ। तर यतिले मात्रै नपुगेर सङ्घ र प्रदेशलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो अवस्थाले मात्रै धनगढी उपमहानगरपालिका माथि आउन सक्ने सम्भावना छैन। 80% धनगढी उपमहानगरपालिकाका घरहरू पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ। 6,500-7 हजार घरहरू नाघिएको छ। त्यसैले स्थानीय सरकारको बरुताले केही हुन सक्ने सम्भावना छैन। त्यसैले गर्दा यसलाई सङ्घ र प्रदेशलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु कि प्रत्यक्ष रूपमा यसलाई हेरेर जुन किसिमको बाह्रमा एक्सनमा जुन प्रदेश र सङ्घ आएको थियो त्यो तरिकाले आओस् भन्ने हाम्रो चाहना हो कि अहिलेसम्म त्यो अवस्था देखिएको छैन। र अन्य पनि सङ्घ संस्थाहरू, कर्मचारी साथीहरू, बैङ्कका साथीहरू र राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा बस्नुभएका सम्पूर्ण धनगढी नगरवासीहरूलाई पनि म आह्वानका रूपमा अनुरोध गर्न चाहन्छु कि अहिलेको दुखित अवस्थामा, यो पीडित अवस्थामा धनगढी उपमहानगरपालिकालाई सहयोग गर्नका लागि म आह्वान गर्न चाहन्छु।